पुरानो सेक्टर आईको गोल ग्राउन्डको छेउमा छु। पहिला चाहिँ यहाँनिर चर्च थियो, त्यसैको आसपास हाम्रो हेम बुवाहरूको घर पनि यतै आसपास, यतापट्टि इफाका आर्ट्स, पहिलाको पानी ट्याङ्कीहरू छेउछाउै थियो, यहीँ छ। यो चाहिँ गोल ग्राउन्ड। विशेष गरी सेक्टर I-4 निवासी सम्पूर्णलाई मैले सम्झिन चाहेँ। I-4 चाहिँ किनकि आत्मीयता पनि छ, किनकि यहाँ मेरो श्रीमतीको ससुराली घर पनि हो यता। ठ्याक्कै यतिखेर चाहिँ म I-4 निवासी हट नम्बर 43, 44मा बसोबास गर्नुहुने हाम्रो पदम लकन्द्री, उहाँको श्रीमती यो संसारमा नभए पनि उहाँको सम्झनामा क्याम्पभरिका हजुरबुवा हजुरआमाहरूलाई चाहिँ यसो एक छाक मिठो मसिनो, साथसाथै सबैलाई आशै हुन्छ पाएको भएपछि बुढाबुढीहरूलाई पापान्सै पनि दिन लागिरहेको छौँ। आज चाहिँ ठ्याक्कै उहाँकै सम्झनामा यो सेक्टर I-4 म का सम्पूर्णलाई मिस गर्न गरिरहेको छु। विशेष धन्यवाद त उहाँका छोरा गङ्गा दाजु, साथसाथै सिस्टर ज्योति, साथसाथै सम्पूर्ण उहाँका इन्टायर फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु। पहिलाको यो सानो कुलो अहिले यस्तो अवस्थामा छ। त्यसैको आसपास यहाँनिर एउटा यो देख्नुहुन्छ, यो दमकलको पास करिब करिब यहाँबाट यता पनि गएको थियो यो एउटा यो भाग कुलो। मैले फेरि पनि हामीमाझ हुनुहुन्न उहाँको श्रीमती सावित्रा लकेन्द्री, उहाँलाई स्वर्गमै भए पनि बास मिलोस् भन्न चाहन्छु। यतापट्टि छेउमा हामीले 2-4 दिन आएर श्रमदान पनि गरेको थियौँ। करिब करिब यहाँनिर अलिकति तलतिर मुरुला कार्की हो कि कसको, यहाँ कार्की फ्यामिलीहरूको मन्दिर पनि छ जस्तो लागेको छ। यतापट्टि माछा पालनहरू गर्ने ठाउँ पनि छ। करिब करिब सेक्टर I-4 यतैपट्टि नै हो हरेक ठाउँ। अब यतापट्टि त गाउँ आइपुगिसक्यो। फेरि पनि धन्यवाद दिन चाहन्छु पदम लकन्द्री साथसाथै उहाँको परिवारलाई। उहाँको एड्रेस सोद्धा सोद्धै सोद्धै भाइलाई पनि पछि पछि बोलाइरहेको छु। उहाँहरू मार्फत अब हामी माथि यता पर जाँदैछौँ। ठेगाना सोध्दै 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 अगाडि बढ्यो। सयपत्री टोल पनि आइपुगिसक्यौँ। यहाँ पनि सोध्दै सोध्दै अलिकति तलतिर रहेछ उहाँहरूको घर। यो देखिँदै गरेको घर भन्दै हुनुहुन्थ्यो। उहाँको घरसम्म पनि आइपुगेँ। मम्मीको लागि यो 5000 चाहिँ, मैले अघि नाम भने नि, सावित्रा लकन्द्री।
हजुर।
अनि उहाँको श्रीमान चाहिँ पदम लकन्द्री।
हजुर।
अब यो संसारबाट एक दिन न एक दिन त सबै बिदा भएर जानै पर्छ।
पर्छ।
उहाँको त बाथको बिराम थियो अरे पहिल्यैदेखि। पहिला पहिला चाहिँ तपाईँहरू निङ्गुरे पनि टिप्नुहुन्थ्यो
हजुर, म अझै पनि हिँड्न सके टिप्थेँ, हिँड्न नसकेर खुट्टा गलेर छोडिदिएको।
ए, राम्रो गीत पनि गाउनुहुन्छ अरे भनेर सुनेको थिएँ। उहाँहरूले नि सम्झिदिनु भएको। ल।
ल।
ल, हस्। मेमे निस्किनु भयो। हेलो गरिदिनुहोस् मेमेलाई, खै गुड मर्निङ भन्नुभएको। फ्याफुल्ला है मेमे। अब चाहिँ माथि हजुरबुवा हजुरआमाहरूसँग खानपिनमा भेटघाट गर्ने क्रममा पुरानो सेक्टर B2, यो चाहिँ यहाँ चाहिँ मरमराउ भएको थियो युएसमै। अब एक दिन संसार छोडेर जानैपर्छ सबैजनाले। यहाँनिर आइपुगिसकेँ। अब चाहिँ वृद्ध आश्रम इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा।
बेलडाइमा पनि हजुरबुवाहरू प्रायः चाहिँ डे केयर सेन्टरमा तास खेल्दै गफ गाफ गर्दै बिताउनुहुन्छ। यहाँ पनि मैले अब हजुरबुवाहरूलाई चाहिँ सोद्धाखेरि हुन्छ हामी पनि खेल्छौँ भनेर मात्र मैले पनि तास किनेर ल्याइदिएदेखि करिब करिब यसरी नै टाइम पास गर्दै हुनुहुन्छ। कुनै ठुलो अपराध गरे जस्तो लागेन यो तास किनिदिएर पनि उहाँहरूलाई। आज चाहिँ म सावित्र लकन्द्री विश्व, उहाँको चाहिँ जन्म वैशाख 12 गते 2007 सालमा भएको थियो भने उहाँको मृत्यु चाहिँ फागुन 2 गते 2081 साल, फेब्रुअरी 14, 2025मा भएको थियो। विशेष गरी चाहिँ आज उहाँको सम्झनामा उहाँका श्रीमान साथसाथै उहाँका परिवारले चाहिँ क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाउनको लागि सहायता गर्नुभएको छ। साथसाथै सम्पूर्णलाई उहाँहरूले 500-500 रुपिस, अब 500-500 रुपियाँ पनि सहयोग गरिदिनु भएको छ। हाम्रो हजुरबुवा हजुरआमा एक त पाको भएपछि आशावादी भइँदो रहेछ, भोलि कसले के खुवाउला, भोलि कसले के बाँड्ला भन्ने चाहिँ त्यो पक्कै पनि हुँदो रहेछ। सावित्र आमा धेरै लामो समयसम्म करिब करिब 40 वर्षदेखि नै बिरामी हुनुभएको थियो। उहाँको बिराम चाहिँ बाथको बिराम रहेछ। कतै उठेर पनि हिँड्न सक्नुहुन्थेन रहेछ। विशेष गरी चाहिँ अब उहाँ यो संसार छोडेर गए पनि उहाँको सम्झनामा चाहिँ क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई चाहिँ यसरी सहयोग गरिदिनु हुने हाम्रो पदम लकन्द्री परिवारलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। साथसाथै उहाँ आमा चाहिँ दयालु, अरूलाई सहयोग गर्ने स्वभावको भएको कारणले उहाँलाई हामी कसैले पनि बिर्सिन सक्दैनौँ।
नमस्ते सबैजनालाई। आज चाहिँ सावित्र लकन्द्री, पुरानो सेक्टर I-4 hot number 43, 44मा बस्नुहुने, यो संसारमा हुनुहुन्न। उहाँको श्रीमान पदम लकन्द्री, उहाँले चाहिँ विशेष गरी अब क्याम्पमा रहेको हजुरबुवा हजुरआमा तपाईँ हामीलाई नै हो विशेष गरी होइन, सहयोग गर्नुहुने। अनि जति पनि यहाँ हामीले क्याम्पको अपडेट गर्ने गर्छु, उहाँहरूले मेरो भिडियो पनि हेरिराख्नु हुँदो रहेछ। त्यही भएर धेरैजनाले यो ठाउँलाई सम्झिनुहुन्छ, कसैले बर्थडेमा, कसैले कसैको सम्झनामा, कसै युएसबाट आएर पनि खुवाउनुहुन्छ। त्यसै कारण उहाँबाट पनि उहाँको श्रीमतीको सम्झनामा चाहिँ, सावित्र लकन्द्रीको सम्झनामा चाहिँ उहाँले पनि अब क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूलाई एक छाक मिठो मसिनो, साथसाथै अब पाको हुँदै गएपछि सबैलाई आशावादी नै हुँदो रहेछ होइन। एक दिन हामी पनि त्यही होला, तपाईँहरू जस्तै उमेरमा पुग्नै पर्छ। आशावादी भइन्छ, भोलि के खाउँला, भोलि अर्कोले के देला भन्ने सबैलाई हुन्छ होला पक्कै पनि। अनि आज चाहिँ उहाँकै सम्झनामा, उहाँलाई चाहिँ बाथको बिराम रहेछ। अब एक ठाउँदेखि अर्को ठाउँ हिँडेर जान अशक्त, अनि त्यसमाथि त्यही रोगले च्यापेर यो संसारबाट बिदा भए पनि उहाँको सम्झनामा गर्नुभएको रहेछ। उहाँ चाहिँ पहिला अरूलाई दुःख परेको देखि नसक्नुहुने, अब विशेष गरी त सबैमा चाहिँ मनमा चाहिँ दया माया यो चाहिँ रहिरहोस् भन्छु कि म चाहिँ, मानवता छ भन्ने होस् सबैमा। त्यही भएर चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमतीको सम्झनामा चाहिँ क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई चाहिँ सहयोग गरिदिनु भएको। साथसाथै लकन्द्री, पदम लकन्द्री परिवारलाई चाहिँ हामी एकदमै धन्यवाद दिँदै पनि अब तपाईँहरूलाई यो उहाँहरूले पठाउनु भएको रकम बाँड्नेछौँ। हामीले कसैलाई छुट्याएको छैनौँ, तपाईँ टिमाईको, तपाईँ खुद्नाबारी गोलडापको भनेर हामी गर्दाखेरि सबैलाई समान व्यवहारै गर्छौँ। म यहीँबाट पहिला हाम्रो फुपूबाट सुरुवात गरेँ।
निरुलाई।
निरुलाई सेकेन्डमा दिइहालेँ मैले। निरु साह्रो बोलिहाल्नुभयो।
Thank you दिदी।
नमस्कार गर्छ।
उभिँदा त सजिलो हो नि त।
हुन्थ्यो, अब ठिकै छ, बस्नु भएछ, बसेकोमा दिउँला। ढाड त मेरो त्यस्तो पनि।
त्यही त।
हजुर, हजुर, म त बुढेसकाल नलागी पनि पो ढाड दुख्ने। म त्यता आउँछु ल एकैछिनमा है। सुरुवात कोमाहरूलाई मैले दिएँ, यहाँबाट दिएँ अब है।
मनमनै आशीर्वाद दिनुहोस्। अब यो संसारमा नभए पनि उहाँको आत्माले अब शान्ति पाओस्, उहाँको परिवारजनमा पनि। कोमाले पाउनुभयो। बिरोसी किन्ने पैसा भनेर भन्दिनँ। डल्ले खोर्सानी महँगो छ।
डल्ले खुर्सानी।
म आउँछु है त्यतापट्टि।
हामी त गोलु नै छौँ।
हस्, हुन्छ। एक दुईजना हजुरआमाहरू त पढ्नु भएको रहेछ, मैले यसो दिँदाखेरि thank you भन्दै हुनुहुन्छ। धन्यवाद। म यताको हामी नपढेर के भयो त, हाम्रो छोरा छोरी नाता नातिना पढोस् होइन। हजुर, हजुर, हजुर।
हामीले त पढेको छैन, नाता नातिनीबाट सिकेँ होइन।
धेरै टाढो दिनु हुँदैन।
नातिले पो सिकाउँछ त, साँच्ची नै मलाई त।
हाम्रो टिके दाजु यार पुरानो चिन्हान्त दाजु हुनुहुन्छ।
आँखै देखाइ सर्नुभएको छ होइन?
हस्, हस्।
अब दिनेलाई चाहिँ धेरै पुण्य मिलोस्। धेरै अब यसरी दान दक्षिणा यसरी अब यो भनेको हामीलाई अब बाहिरबाट धेरै सम्झेर।
दाजु के भएर पछाडि सर्नुभयो त? अब यो अवस्थामा त्यत्तिकै पुग्नु भएको छ होइन, अगाडि बढ्ने हो नि ल दाजु। हाम्रो दाजु विशेष गरी त अब के भन्नु, क्याम्पमा पनि यति छ्यापछ्याप्ती भएको छ यो लागु औषध दुर्व्यसनमा। दाजु पहिलाको जिमलर हो, अब अरूलाई पनि सिकाउने, अहिले लागु औषधले गर्दाखेरि यो हालतमा पुग्यो। सुध्रिनुपर्छ है दाजु ल। कतै छुट्टी गयो भने भन्नु होला है। खुर्नाबारी घर पहिला, अहिले यहाँनिर घर छैन बिचरा। अहिले छैन, उहाँको घरै छैन, एकजनाकोमा बसोबास छ।
बुहारी ल्याएको घर
होइन, होइन, अहिले लु यता।
जहिले दिएकै छ।
हस्, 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 हस्।
नभएको टाइममा दिनुभयो।
लु बहिनी। खै thank you भनिदिनु ए, welcome. हाम्रो अम्बिका नानाले नि धेरै पढ्नु भएको छ, thank you भन्दै हुनुहुन्छ। नबोल्ने भन्दा त बोल्नेले जित्छ है। हस्, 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 हस्। म निरुको भाषामा भन्छु, ओक्लम।
तिम्रो भाषा हो ओक्लम भन्नु।
हस्, हस्।
तिमी ओक्लम भन्छौ।
यता भयो नि, अब यता। हस्। आमै नरिसाउनु न, म दिन्छु। ए हो, ए झन्डै डबल भएछ नि। अब रह्यो पल्लोको।
कोमा।
पिपीहरूलाई छैन, पिपीहरूलाई।
होइन, यहाँबाट पनि तिनटालाई दिएकै छ।
लिनुहोस्।
यहाँदेखि यता चाहिँ यहाँबाट यता जानु। यता पाएको अनि सिकुवाकोले
अब रहेको पर।
अनि मलाई
ऊ पर।
किन आँटेको मुचुकै?
को कोले पाउनु?
उहाँ उहाँ।
दिनु न, दिनु न। तपाईँले पाउनुभयो नि। अब यता
ए, उहाँ आमोसको बोजूले पाउनु भएन। आमोस।
ए होइन, यहाँ।
दिएको त नानीले थाप्यो, नानीले थाप्यो।
यतापट्टि कतिजनाको हुनुहुन्छ? तपाईँ? ए, तपाईँ। ए हो, हस्। अब मैले कोपाले पनि।
कोपाले पाउनुभयो?
अब मैले अब उहाँहरूलाई खाना खानको लागि सबैजना अगाडि बढ्नुभयो। फेरि पनि एकदमै धन्यवाद पदम लकेन्द्री परिवार, साथसाथै म गङ्गा दाजुलाई पनि एकदमै धन्यवाद दिन चाहेँ। ज्योति सिस्टरलाई पनि धन्यवाद दिन चाहेँ। फलफुल खानेहरू यतापट्टि अनि यतापट्टि खाना खानेहरू। हात धुनु भएको? ओहो। अब भान्साहरू पस्किने क्रममा फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ पदम लकन्द्री साथसाथै उहाँका सम्पूर्ण परिवारहरूलाई। मैले अघि पनि भनेको थिएँ, आज चाहिँ सेक्टर I-4 hot number 43 44मा बसोबास गर्नुहुने पदम लकन्द्रीको परिवारद्वारा चाहिँ सावित्रा लकन्द्री उहाँको सम्झनामा क्याम्पभरिका हजुरबुवा हजुरआमाहरूलाई गर्नुभएको। पर फलफुल खानेहरू, पल्लोपट्टि पनि फलफुल खानेहरू, यतापट्टि खाना खानेहरू बसिराख्नु भएको छ। फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ सावित्रा लकन्दरीको श्रीमान पदम लकन्द्री साथसाथै उहाँका छोरा अनि छोरीहरू सम्पूर्णलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। हामीले पहिला सबैलाई भेजहरू खानाहरूको गरिसकेको हुन्छौँ, त्यस पश्चात मात्र हामीले जसले मासु भात खानुहुन्छ उहाँहरूलाई मासु भात दिनेछौँ, किनकि लटपट नहोस् भनेर यिनी हो हामीले चाहिँ विशेष गरी। यतापट्टि बुवाले चाहिँ पापड बाँड्नु हुँदै। ए पुग्दो रहेछ तपाईँहरूले खानुभएको।
यहीँबाट पठाएको भिडियो हो नि त, हो नि।
ए हजुर हजुर। ए सुन्तला खाएको चाहिँ आएछ तपाईँको।
ल, धन्यवाद छ हजुरहरूले पठाइदिएको फलफुलहरू खानाहरू हामीले पायौँ, खाँदैछौँ, खाइरहेका छौँ।
हस्।
हजुरहरूलाई धन्यवाद छ।
पहिला चाहिँ हाम्रो सेक्टर I-4मा बस्नु हुँदो रहेछ पदम लकन्द्री, उहाँको चाहिँ श्रीमती सावित्रा लकन्द्री बातको बिराम हुनुहुन्थेछ।
ए अँ ए हजुर हजुर।
अब हिँडडुल गर्न नसक्ने अवस्था, अब एक दिन संसार त छोड्नै पर्छ, अनि उहाँकै आज सम्झनामा उहाँको परिवारले चाहिँ सहयोग गरिदिनु भएको है।
ए हजुर। छोरो। ए धन्यवाद छ। उहाँहरूले अब राम्रो उहाँको आत्माले सुख पाउन्, शान्ति पाउन्, वैकुण्ठमा बास गर्न सकुन्, सुखी हुन्, सदादिन सुखी हुन्।
हजुर
यही हाम्रो शुभकामना छ उहाँलाई।
हस् हस्। हजुरआमा, सुन्तला टोक्न मिल्छ दाँतले? मिल्छ नि? नि गिजाले फुटाउँछ है। हजुर, हस् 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 मम्मी, नमस्ते नमस्ते। पहिला चाहिँ सेक्टर I4मा बस्नुहुने सावित्रा लकन्द्री, उहाँ चाहिँ हामी माझ नरहे पनि नभए पनि उहाँको सम्झनामा चाहिँ उहाँको श्रीमान।
उसले आत्माले पाओस्, उसलाई राम्रो होस्।
हजुर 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 हजुर, हुन्छ। पहिला त तपाईँहरू कुन सेक्टरमा पो हुनुहुन्थ्यो?
H4मा।
H4मा नि? ए हजुर। भालेगाउँ दागानामा जन्मिनुभएका सावित्रा लकन्द्री, उहाँ हामीमाझ नरहे पनि नभए पनि उहाँको आत्माले स्वर्गमा बास पाओस्। उहाँको सम्पूर्ण परिवारजनमा चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। साथसाथै परिवारले चाहेको सोचेको सबै कामहरू पुरा होस्। हुन त युएसए लाइफमा पनि कति अब सङ्घर्ष गर्नै पर्ने हुन्छ, जहाँ गए पनि स्ट्रगल भनेको गर्नै नै पर्ने हुन्छ। फेरि पनि तपाईँहरूले थोरै थोरै गरेर जकट गरेर जोगाएर राखेर यो क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरूप्रति देखाइदिनु भएको माया, दर्शाइदिनु भएको त्यो आफ्नोपनलाई एकदमै हामी नमन गर्न चाहन्छौँ।
मजाले खानुपर्छ। मेरो भागमा परेन।
ए हो, हस् हस् हस्। अचार माग्नुहोस्। अब मैले सधैँभरि डल्ले खोर्सानीको कुरा गरेर मात्र नहुँदो रहेछ। ए हजुर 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 हजुर। जग्गा धेरै रहेछ तपाईँकोमा त, रोप्दा पनि मिल्छ। डल्ले खोर्सानी आज ल्याउनु भएन अरे उहाँले।
यो अचार खाइयो पिरो भयो आमामा यो मरियो।
ए हजुरआमाको भएको ठाउँमा आएर चाहिँ रोकिन मनपर्छ किन होला नि?
हो को नि त हामी जान
यो नातिले माया लगाएको हो कि हजुरआमाले लगाउनु भएको?
म
हजुरआमा कति साले हुनुहुन्छ?
3 साल
3 साले।
3 साल नि हौ।
हजुर हजुर हजुर
अब यो दिएकामा धन्यवाद, राम्रो होस्, शुभ होस्। हामीले यसरी खाइरहेका छौँ, अब अरूले पनि खाना दिइरहेका छन्, सबैले राम्रो गरिरहेका छन् हामीलाई।
हजुर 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 हजुर
खाएको खाएकै, अब खाएको खाएकै, अब आज पनि हो भोलि पनि होला।
हो हो हो। हजुर हजुर हजुर। हजुरआमा यस्तो कि अब तपाईँ पनि प्रोसेस गर्दै हुनुहुन्छ, जानुहोस् अनि यहाँ रहनेलाई चाहिँ माया नमार्नुहोस् है ल।
ए जान पाए त माया मार्नु छिन नाति, के गर्नु, जानै पाइँदैन।
अनि जान्छु भनेर होइन प्रोसेस गर्नुभएको, अब जानुहुन्छ है बिस्तारै ल।
गरेको नि त खोइ त। ल ल ल, जान पायो भने चाहिँ धन्यवाद है नाति,
ए हजुर।
धन्यवाद दिन्छु नि। दिइरहेको छु।
देमालाई अब के पुगेन भन्नुहोस् त?
मलाई त सबै पुगेको छ।
पुग्यो? के पुगेन भन्नुहोस् है देमा। म खुरुरु
कहाँ लाउनु र झोला छैन भुँडीभरिको।
भुँडी भरियो। भाउजू के पुगेन भन्नुहोस् है।
सबै पुग्यो। मालदाई खस्नु भएको त कति भयो? एक वर्ष भयो नि। कान्छो खानुहोस् हिरो। ए हुन्छ हुन्छ हुन्छ, लिनुहोस्। पापड।
धेरै खान्छ
अचार पिरो चाहिँ यति धेरै खानुहुन्छ उहाँ बुवाले। ए यता।
नानी त्यो दम्नी कान्छी भन्नुभयो नि, भैँसी काट्ने क्या भन्नु कान्छी दमिनी।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो देवीमाया श्रेष्ठ हो।
देवीमाया श्रेष्ठ।
हजुर।
मैले अघि ठ्याक्कै भन्दै गर्दाखेरि कान्छी दमैनी भने होइन, रामेकी मम्मी नै हो?
रामेको मम्मी हो।
ए कसरी चिन्नुभयो ठ्याक्कै?
किनभने पहिला भैँसी काट्थ्यो नि त, भैँसी सुँगुर काट्थ्यो, अनि त्यही भएर उसले चिनाजान भएको उनीहरू।
ए हजुर हजुर। ए पहिला पहिला उहाँहरू हिँड्नुहुन्थ्यो सँगै?
यहाँ चौरीमा भैँसी काट्थ्यो नि त, सुँगुर काट्थ्यो दमाई कान्छो होइन।
ए हजुर हजुर हजुर।
अनि उसको छोराको नाम एउटा रामे, एउटा के पो त्यसको नाम लच्छे कि के भन्छ, लच्छे होला एउटा।
ए हजुर हजुर, उहाँलाई नि भेट्न जान आँटेको।
बुढी छ अहिले,
ए हजुर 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 हजुर।
तर अनि ऊ घर चाहिँ पर छ है उसको।
ए
छोरा जेठा चाहिँ त्यहीँ काम गर्न आउँछ मेरोमै।
हजुर हजुर हजुर।
अनि त्यस कारणले उसलाई राम्रो
पहिला पहिला चाहिँ उहाँहरू के टिप्नु भन्दै हुनुहुन्थ्यो?
निग्रो टिप्नु जान्छ पहिले पहिले उहिले उहिलेको यहाँ सिभिल आइकन
ए उहिले उहिले। हजुर हजुर। त्यही भएर हाम्रो मान्छेहरूले माया मार्नु भयो।
निग्रो जान्थ्यो, गीत गाउँथ्यो, साह्रो राम्रो गीत, अहो यस्तो राम्रो गीत अझै पनि गीत गाउँछ त्यो।
ए गीत पनि गाउनुहुन्थ्यो? नि हस् हुन्छ। खाना खाइसक्यो नि उराङबा?
खाइसक्यो, खाइसक्यो,
पैसा पनि पाइयो।
पाइयो।
अब यो खर्चले चाहिँ के गर्नुहुन्छ बुवा?
सागसब्जी खाने, मासु खाने।
सागसब्जी। नि खुद्नाबारी हट नम्बर कति थियो तपाईँको पहिला?
45 हो,
सेक्टर कुन थियो?
B3
उहाँ चाहिँ घरै थियो नि बिचरा, यहाँ आएपछि छैन।
घरै थियो।
तपाईँको बिहे नि नगर्नु भएको कि?
छैन। 4 भाइमा 3 भाइले गर्यो, नगरेको म मात्रै हो।
बिहे नि गर्नु भएन जिन्दगीमा?
अह, गरिएन,
नि
बिहे गरिएन,
अब भन्दा भन्दा यो उमेर पनि पार गर्न लाग्यो।
पार गरिसक्यो।
हजुर हजुर। नमस्ते हजुर।
नमस्कार हजुर।
खानापिना भयो है?
हजुर, खानपिन भइसक्यो।
खर्च पनि पाउनुभयो।
हजुर, हजुर।
विशेष आज चाहिँ सेक्टर I4 hut number 43 44मा बसोबास गर्नुहुने पदम लकन्द्री, उहाँको श्रीमती भनौँ अब सावित्रा लकन्द्री यो संसारबाट चाहिँ बिदा लिएर हुनुभएको छ, बिदा हुनुभएको छ। बातको बिरामको कारणले गर्दाखेरि उहाँ हिँड्नु डुल्नु पनि सक्नुहुन्थेन। त्यही पनि माया ममता अरूलाई दुःख देख्दाखेरि उहाँहरू पनि एकदमै सहयोग गर्ने भावना भएको मम्मी हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ आज सम्झनामा उहाँको परिवारहरूले यसो गरिदिनु भएको, उहाँको परिवारहरूलाई के भन्नुहुन्छ?
विशेष गरेर उहाँहरूले हामीलाई सम्झेर यहाँनिर जति खर्च गर्नुभएको छ खानापिनाको लागि, अनि विशेष गरेर अलिअलि खर्च पनि दिनुभएको छ।
हजुर हजुर
उहाँहरूले यसरी सहयोगी मन गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँको जुन के भन्नुभयो नाम?
सावित्रा लकन्द्री।
सावित्रा लकान्द्रीजीको चाहिँ जुन अब एउटा
बाथरोगको कारण, हजुर।
दुःखद कुरो सुन्नमा आयो र उहाँको नाउँमा चाहिँ उहाँहरूले यसरी वृद्ध अशक्त असहाय रोगीहरूलाई चाहिँ उहाँहरूले सम्झेर पितृ आत्माको लागि शान्तिको लागि उहाँहरूले गरिदिनु भएकोमा, यो सहयोग पुर्याइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्। मेमे फ्याफुल्ला है।
फ्याफुल्ला।
पहिला त कुन सेक्टरमा तपाईँ?
पहिला म सेक्टर L1मा।
ए, मैले अघि पनि भने सेक्टर I निवासी हट नम्बर 43, 44मा बसोबास गर्नुहुने पदम लकन्द्री, साथसाथै उहाँको चाहिँ श्रीमती सावित्रा लकन्द्रीको चाहिँ सम्झनामा सहयोग गरिदिनु भएको, खानपिन गरिदिनु भएको, मैले फेरि पनि सम्झिगएँ गङ्गा विश्व दाजुलाई पनि। उहाँहरूप्रति के भन्नुहुन्छ, उहाँहरूको परिवारलाई जसले चाहिँ आज यति ठुलो सहयोग गरिदिनु भयो, उहाँहरूलाई के भन्नु?
उहाँहरूलाई अब हाम्रो पदम लकन्द्रीको चाहिँ मम्मी भन्नु कि श्रीमती हो।
श्रीमती हो। हजुर, सावित्रा लकन्द्री।
उहाँ सावित्रा लकन्द्री रहेछ। हाम्रो उहाँ भुटान पनि एउटै हो।
भाले गाउँ दागाना।
होइन, खाउचिन हो हाम्रो भाले गाउँ, वारिपारी।
ए हो र, वारिपारी।
वारिपारी छिमेकी हो, मेरो ससुरालीको चाहिँ छिमेकी हो नि।
हजुर हजुर हजुर।
र आज यत्रो जनालाई यहाँ आश्रममा वृद्ध बुढाबुढीहरू अशक्तहरूलाई यसरी खानपिन गरेर मिठो मसिनो खुवाएर अब यसो दक्षिणा पनि गरेर यिनीहरूलाई सन्तुष्ट बनाइदिएको छ। त्यसमा अब सबैको आशीर्वाद दिएको छ। उता स्वर्गीय हुनुभएको उहाँलाई पनि पुण्य होस्, स्वर्गमा बास होस्, रोकटोक बाटोमा कतै नहोस् भनेर म सेक्टर एलबाट म भाले गाउँ गोम्देन को छोरा जेठा हो म, एलबाट हो।
हजुर। ए
मैले यति नै भन्न चाहेँ।
हस्, हुन्छ बुवा, हस्।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखा पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.